नमस्ते हजुर।
नमस्ते।
आज जय वागेश्वरी माताको होइन के हुँदैछ?
आज जय वागेश्वरी माताको 12 वर्ष कलेबरको अब अन्तिम अन्तिममा आज होम प्रतिष्ठान हुँदैछ, यज्ञ हुँदैछ।
यज्ञ हुँदैछ। कति दिन हुन्छ यो पूजा?
होम छ हुन त अब यो हाम्रो होम गरेर पुर्नुपर्छ, खालि त 6 महिनासम्म नै त्यो आगो बालेर त्यो होमकै उसले नै पुर्नुपर्छ। यो खाल्टो चाहिँ हाम्रो यो होमको यसलाई माटोले पुर्ने होइन कि अब यो 6 महिनासम्म
यसलाई होम कन्टिन्यू हुन्छ होम अब 6 महिनासम्म
कन्टिन्यू त कन्टिन्यू हुँदैन। जे होस् नित्य पूजा आगो चाहिँ बलिरहेको हुन्छ होइन, कन्टिन्यू अब यस्तै विधिवत चाहिँ हुँदैन, जहिले पनि नित्य पूजा गर्नु अलिअलि।
भक्तजनहरूले दर्शन गर्न चाहिँ माताको कहिलेबाट सुरुवात हुन्छ?
अब भोलिबाट हुन्छ, भोलि बिहिबारबाट हुन्छ।
भोलिबाट भक्तजनले बिहिबारबाट।
5 बजेपछिबाट, 5-6 बजेपछि हाम्रो मूल भट्ट, पशुपतिको मूल भट्ट उहाँ आउनुहुन्छ, उहाँले उद्घाटन गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। उहाँ सकेपछि अनि सर्वसाधारण सबले दर्शन गर्न पाउनुहुन्छ।
यो 12 वर्षमा चाहिँ माताको के रूप चेन्ज हुन्छ या के परिवर्तन गराउनुहुन्छ?
यस्तो 12 वर्ष कलेबर, 12 वर्ष कलेबर भन्नाले के भन्ने, अब मर्मत कार्यक्रमहरू सबै अब बिगारेर यो पुरानोहरू त्यो मूर्तिहरू पनि बिगारिन्छ होइन, त्यसमा फेरि अर्को नयाँ मूर्ति बनाइन्छ।
6 महिना बन्द गर्नुहुन्छ
त्यसपछि अनि रङ रोगन पनि त्यही बेला मात्रै गर्नुपर्ने अरे, पहिला पहिला चाहिँ त्यस्तो थियो।
हजुर।
सुगन्ध भगवान चाहिँ।
अनि त्यसपछि अब मर्मतहरू भने 12 वर्षमा एकपटकमा, अरू बेला चाहिँ गर्नु हुँदैन भन्थ्यो पहिला। अहिले अब होइन, अब 12 वर्ष एकपल्ट रङ रोगन र भित्री मूर्ति त बन्ने भइगयो होइन, त्यसपछि बाहिर पनि त्यही बेला मात्रै
सर्वसाधारणलाई भोलि बेलुका 5 बजेबाट माताको दर्शन पाइन्छ।
5 भट्ट बाजेको दर्शनपछि बाट।
के भन्न चाहनुहुन्छ भक्तजनहरूलाई यो माताको चाहिँ होइन कस्तो शक्ति छ, के छ खास? हजुर त पुजारी हुनुहुन्छ होइन।
अब माताको यो आस्था गर्नेलाई माले अब हेर्नु नै हुन्छ होइन, नहेर्ने भन्ने छैन। अब हामी पनि त्यही आस्थामै हो।
अनि यो बलि चाहिँ हुन्छ कि हुँदैन? आज के छ, बलि कहिले हुन्छ?
आज गोप्य पूजा हुन्छ,
बलिहरू हुन्छ,
बलि आज पनि हुन्छ, बेलुका पञ्चबलि भोलि हुन्छ,
पञ्चबलि हुन्छ या के छ? बलि हुन्छ।
पञ्चबलि भोलि हुन्छ। भोलि पूजा पनि विसर्जन हुन्छ, अनि पञ्चबलि गरेर अनि प्रसाद ग्रहण चाहिँ तपाईँको 1 गते हुन्छ।
अहिले अब यो स्थानीय सरकारले माताको पूजाको लागि होइन अब उहाँहरूले सहयोग गर्ने केमा सहयोग गर्नुभएको छ?
अहिले होइन, अहिले उहाँकोबाट छैन, हाम्रो आफ्नै भन्ने नि, पहिला हाम्रो जय वागेश्वरी भण्डार तहबिल भन्ने अलग्गै थियो, पहिला हामी यहीँबाट गर्थ्यो। अहिले चाहिँ तपाईँको पशुपति क्षेत्र विकास कोषले 3टा काली एउटै गरेको छ, अहिले हामीलाई विकास कोषबाटै।
अहिले तपाईँहरू पूजा मन्दिरमा पूजा गर्ने, माताको सेवा गर्ने पुजारीहरू कति हुनुहुन्छ? त्यहाँको चाहिँ स्याहार सुसार गर्ने कति हुनुहुन्छ? के छ त्यो त केही होला,
अब यस्तो छ, पहिला हुँदाखेरि पहिला तपाईँको पुजारी 4जना हुन्थ्यो, खल्की 5जना, नाइके 1जना, अनि सखी नकी 1जना, अनि नाइके पचली नाइके 1जना, अनि मै नाइके 1जना हुन्छ।
त्यति मात्र हुन्छ। अहिले कतिजना छ?
अहिले हामी कतिजना छौँ भन्दा 3जना पुजारी भयो, खल्की 3जना भयो, नाइके 1जना, नकी 1जना र मै नाइके।
हजुर, त्यतिले पुगिरहेको छ।
अब पुग्न मान्छे पुगेको छैन, अब त्यही पनि अहिलेसम्म पुगाइरहेको छु भनौँ न। अब जतिभन्दा पनि अर्को ड्युटी गरे होइन, अब त्यही हो।
पशुपति।